दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 5 गते बिहिबार, श्रावण कृष्ण पक्षको अष्टमी तिथि 12:15 बजे उपरान्त नवमी तिथि रहने, चन्द्रमा मेष राशिमा रहनेछ। इस्वी सम्वत 2022 जुलाई महिनाको 21 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:22 र सूर्यास्त साँझ 6:05। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्रावण लागेसँगै विश्व प्रसिद्ध त्रिधार्मिक स्थल खोटाङको हलेसीमा बोलबम मेला सुरु। श्रावण महिनाभर हलेसीमा लाग्ने बोलबम मेलाको पहिलो सोमबार दर्शनार्थीको असाध्यै घुइँचो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको सङ्गमस्थल हलेसीमा लाग्ने बोलबम मेलामा नेपालका सिराहा, सप्तरी, धनुषा, जनकपुर, भुटान, चीनको तिब्बत लगायतबाट दर्शनार्थी आउने। मनोकामना पूरा हुने विश्वासका साथ हलेसीमा श्रावणको प्रत्येक सोमबार विभिन्न नदीबाट ल्याइएका जल चढाउने प्रथा। हलेसी ओहोर दोहोर गर्ने बाटोमा सामूहिक रूपमा बोलबम उच्चारण गर्दै घुमफिर गर्ने दर्शनार्थीको सङ्ख्या उत्तिकै देखिने। वीरगञ्ज चिनी कारखाना स्थित पशुपतिनाथ मन्दिर लगायत शिव मन्दिरको व्यवस्थापन गर्न व्यवस्थापन समितिको माग। समितिले त्रिभुवन राजपथदेखि मन्दिरसम्म जाने र मन्दिर परिसर बाहिरबाट परिक्रमा गर्ने सडक कालो पत्रे गर्न, मन्दिर जाने बाटोमा पर्ने गेटको मर्मत गर्न, मन्दिर परिसरमा बत्ती हाल्न, नियमित सरसफाई र सुरक्षित वातावरण बनाइदिन आग्रह। पशुपतिनाथ मन्दिर पहिला निकै आकर्षक रहेको भनाई। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले समितिले प्रस्ताव लिएर आएको खण्डमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी मन्दिर क्षेत्रको विकास र सौन्दर्यीकरणको काम गर्न सकिने प्रतिबद्धता व्यक्त। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढ्दै कोरोनाको कारण लामो समयसम्म सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कन थाल्दै। कोरोनाका कारण विदेशी पर्यटकको आगमन कम हुँदा नेपाली पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको। निकुञ्ज आएका पर्यटकमध्ये पर्यटकीय क्षेत्र लाङटाङ, धार्मिक स्थल गोसाईकुण्ड र तामाङ सम्पदा मार्गको अध्ययन अवलोकन गर्न पुग्ने गरेका। जिल्लाको पर्यटकीय क्षेत्रहरूमा बाह्रै महिना पर्यटक आउने। लाङटाङ राष्ट्रिय निकुञ्जमा आएका विदेशी पर्यटक मध्ये करिब 90% पर्यटक लाङटाङ पुग्ने। निकुञ्ज क्षेत्रबाट लाङटाङ लगायतका एक दर्जन हिमशृङ्खला, गोसाईकुण्डसहित विभिन्न कुण्ड, ऐतिहासिक स्थल, रसुवागढी लगायत देख्न सकिने। बैंकहरूले सामाजिक सुरक्षा भत्ता दिनका लागि सहज नगर्दा ज्येष्ठ नागरिकहरूले दिनभर जसो लाइनमै बस्नुपर्ने समस्या। सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि सास्ती बेहोर्नु परेको सुनसरीका ज्येष्ठ नागरिकको गुनासो। स्थानीय सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि सास्ती बेहोर्नु परेको, भत्ता वितरणलाई सहजता प्रदान गर्नुपर्ने ज्येष्ठ नागरिकको माग। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण मिलाउन सरकारी निकायको दायित्व रहेको। र काठमाडौँमा 18 वर्षमाथिका उमेर समूहकालाई कोरोना भाइरस विरुद्धको खोपको बुस्टर डोज दिइँदै बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँका सबै स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन गरिएको कार्यालयले जनाएको। पहिलो र दोस्रो मात्रा खोप लगाएको खोप कार्ड वा विद्युतीय दर्ता गरेको प्रिन्ट कपीसहित खोप लगाउन जान स्वास्थ्य कार्यालयले अनुरोध। दोस्रो डोज खोप लगाएको 3 महिना पुगेकाले बुस्टर खोप लगाउन मिल्ने। ज्वरो आइरहेका र अरू कारणले बिमारी भएकालाई खोप नलगाउन चिकित्सकको सुझाव। अब समाचार विस्तारमा। श्रावण महिना सुरु भएसँगै विश्व प्रसिद्ध त्रिधार्मिक स्थल खोटाङको हलेसीमा बोलबम मेला सुरु भएको छ। श्रावण महिनाभर हलेसीमा लाग्ने बोलबम मेलाको पहिलो दिन सोमबार बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको सङ्गमस्थल हलेसीमा लाग्ने बोलबम मेलामा नेपालका सिराहा, सप्तरी, धनुषा, जनकपुर, झापा, विराटनगर, इलामसहित भारतको सिक्किम, दार्जिलिङ, गान्तोक, भुटान, चीनको तिब्बत लगायतबाट दर्शनार्थी आएका छन्।
मनोकांक्षा पूरा हुने विश्वासका साथ हलेसीमा श्रावणको प्रत्येक सोमबार विभिन्न नदीबाट ल्याइएका जल चढाउने गरिन्छ। एक रिपोर्ट।
विश्व प्रसिद्ध धार्मिक स्थल खोटाङको हलेसीमा बोलबम मेला सुरु भएको छ। साउन महिनाभर हलेसीमा लाग्ने बोलबम मेलाको पहिलो दिन सोमबार बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। साउनको पहिलो सोमबारदेखि सुरु भएको बोलबम मेलाका अवसरमा पैदल तथा यातायातका सवारी साधन मार्फत गेरु वस्त्रधारी दर्शनार्थी हलेसी आउने गरेका छन्। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको संगमस्थल हलेसीमा लाग्ने बोलबम मेलामा नेपालका सिराहा, सप्तरी, धनुषा, जनकपुर, झापा, विराटनगर, इलामसहित भारतको सिक्किम, दार्जिलिङ, गान्तोक, भुटान, चीनको तिब्बत लगायतबाट दर्शनार्थी आएका छन्। मनोकांक्षा पूरा हुने विश्वासका साथ हलेसीमा साउनको प्रत्येक सोमबार विभिन्न नदीबाट ल्याइएका जल चढाउने गरिन्छ। हलेसीमा देश तथा विदेशबाट आएका हिन्दू धर्मावलम्बीले नुहाएर व्रत बस्नुका साथै महादेव, पार्वती र गणेशलाई जल चढाउने गर्छन्। यस मन्दिरमा विवाहिता महिलाले आफ्नो श्रीमानको दीर्घायु र परिवारको सुख समृद्धिको कामना गर्दै र अविवाहिता महिलाले असल श्रीमान पाउने कामना गर्दै पूजा अर्चना गर्ने प्रचलन छ। पवित्र जल तथा बेलपत्रले शिवको पूजा आराधना गरे आफ्नो मनोकांक्षा पूरा हुने र सुख शान्ति मिल्ने विश्वास छ। हलेसी बोलबमका अवसरमा हलेसी आएका दर्शनार्थीका कारण अहिले हलेसीका साना तथा ठूला होटलका व्यवसायमा वृद्धि भएको छ। साउन लागे यता हलेसी र जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने बराहा पोखरीमा हरियो कपडा, चुरा र मेहेन्दीमा सजिएका महिला तथा रातो गेरु रङको पहिरनमा सजिएका पुरुष समेत चहल पहल बढेको छ। हलेसी र हलेसी ओहोरदोहोर गर्ने बाटोमा सामूहिक रूपमा बोलबम उच्चारण गर्दै घुमफिर गर्ने दर्शनार्थीको संख्या अनि उत्तिकै देखिने बताइन्छ। स्थानीयका अनुसार हलेसी र बराहा पोखरीमा बोलबम मेला लाग्ने प्रचलन भने 5-6 वर्ष अघिदेखि नै सुरु भएको हो। तराईबाट हलेसीसम्म आउने र जाने सडक विस्तार भएपछि मात्र हलेसीमा बोलबम मेला लाग्न थालेको हलेसी विकास समितिका कार्यकारी निर्देशक समर भुजेलले बताउनु भएको हो। तराईबाट सिधै कटारी, घुर्मी, जयराम हुँदै हलेसीसम्मको यातायात सेवा विस्तार भएपछि बोलबमका अवसरमा दर्शन गर्न र मेला भर्न जिल्ला आउने दर्शनार्थीको संख्या वर्षेनी बढ्दो रहेको हलेसी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। हलेसीमा लागेको मेलालाई व्यवस्थित गर्न सुरक्षाकर्मी, मन्दिर व्यवस्थापन समिति तथा स्थानीय क्लबमा आबद्ध पदाधिकारी खटिएका छन्। तराई लगायत राजधानी काठमाडौँबाट सिधै यातायात मार्फत आउने दर्शनार्थीको सोही दिन फर्कने गरेका छन्। यसैबीच हलेसी स्थित मन्दिर व्यवस्थापन समितिको कार्यालयमा लागेको ताला 4 वर्षपछि खोलिएको छ। हलेसी तुवाचुङ नगरपालिकाले बनाएको एउटा र कुटी संस्थानले बनाएको अर्को मन्दिर व्यवस्थापन समिति दुवै अस्तित्वमा आएपछि विवाद चर्किँदा विक्रम सम्वत 2075 भदौ 26 गते लागेको ताला आइतबार साँझ खोलिएको हो। लामो समयदेखि हलेसी महादेव मन्दिर व्यवस्थापन समितिको कार्यालयमा लागेको ताला नगर प्रमुख विमला राईको पहलमा गत आइतबार साँझ खुलाइएको हलेसी सूचना केन्द्रका प्रमुख शैलेन्द्र राईले जानकारी दिनुभएको हो।
वीरगञ्जको अलखिया मठ वीरगञ्ज चिनी कारखाना स्थित पशुपतिनाथ मन्दिर लगायत शिव मन्दिरको व्यवस्थापन गर्न व्यवस्थापन समितिले माग गरेको छ। सोमबार चिनी कारखाना परिसरको पशुपतिनाथ मन्दिरमा श्रावणे सोमबारको पूजा गर्न पुगेका वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहसँग पशुपति मन्दिर वीरगञ्ज चिनी कारखाना व्यवस्थापन समितिले यस्तो आग्रह गरेका हुन्। समितिले त्रिभुवन राजपथदेखि मन्दिरसम्म जाने र मन्दिर परिसर बाहिरबाट परिक्रमा गर्ने सडक कालो पत्रे गर्न, मन्दिर जाने बाटोमा पर्ने गेटको मर्मत गर्न, मन्दिर परिसरमा बत्ती हाल्न, नियमित सरसफाई र सुरक्षित वातावरण बनाइदिन आग्रह गरेको छ। मन्दिर अगाडिको खाली जमिनमा पोखरी खन्ने हो भने छठ पर्व मनाउन समेत सहज हुने स्थानीयवासीको माग छ। माधवराज भण्डारी चिनी कारखानाको अध्यक्ष तथा महाप्रबन्धक रहँदा 2042 सालमा 14 कट्ठा जमिन पशुपतिनाथ मन्दिरका लागि छुट्याइएको थियो। चिनी कारखाना सञ्चालनमा रहँदासम्म मन्दिरको व्यवस्थापन कारखानाले नै गर्दै आएको थियो भने अहिले अव्यवस्थित बनेको बताइन्छ। वीरगञ्ज 14 पिप्राका जयनाथ महतोका अनुसार पशुपतिनाथ मन्दिर पहिला निकै आकर्षक रहेको, परिसरमा पानीको फोहोरा चल्ने र मन्दिर परिसरमा विभिन्न प्रजातिका फुलहरू फुल्ने गर्दथे भने चिनी कारखाना बन्द भएपछि बेवारिसे जस्तै बनेको छ। अहिले बिहान मर्निङ वक गर्न मानिसहरू आउँछन्, तर दिउँसो लागु पदार्थ सेवन गर्नेहरूको अखडा बनेको बताइएको छ। समितिका अध्यक्ष शम्भुप्रसाद चौरासियाले समितिबाट बजेट नभएका कारण सोचे अनुरूप काम गर्न नसकेको बताउनु भएको छ।
महानगरका मेयर राजेशमान सिंहले मन्दिरमा व्यवस्थापन समिति भएको जस्तो नदेखिएको बताउनु भएको छ। मेयर सिंहले समितिले प्रस्ताव लिएर आएको खण्डमा विस्तृत परियोजना प्रतिवेदन DPR बनाएर मन्दिर क्षेत्रको विकास र सौन्दर्यकरणको काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन अहिले बढ्दै गएको छ। कोरोनाको कारण लामो समयसम्म सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कन थालेको हो। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार गत आर्थिक वर्ष 2078-79 मा पर्यटकको आगमनमा सुधार भएको छ। तथ्याङ्क अनुसार एक वर्षमा 18,651 पर्यटक निकुञ्जको विभिन्न क्षेत्रमा पुगेका छन्, जसमा सबैभन्दा बढी नेपाली रहेको बताइन्छ। कोरोनाका कारण विदेशी पर्यटकको आगमन कम हुँदा नेपाली पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको हो। गएको साउनदेखि असार मसान्तसम्ममा 15,639 नेपाली पर्यटक आएका निकुञ्जले जनाएको छ। कोरोनाभन्दा अगाडि विदेशी पर्यटक सङ्ख्यामा वृद्धि हुँदै गएको थियो। गत वर्ष 2,788 विदेशी र 224 जना सार्क राष्ट्रका पर्यटकहरू आएका थिए। निकुञ्ज आएका पर्यटकमध्ये पर्यटकीय क्षेत्र लाङटाङ, धार्मिक स्थल गोसाईकुण्ड र तामाङ सम्पदा मार्गको अध्ययन अवलोकन गर्न पनि पुग्ने गरेका छन्। श्रावणदेखि असोजसम्म निकुञ्जमा कम पर्यटक आउने बताइएको छ। असोज 15 गतेदेखि कार्तिक मसान्त र चैतदेखि वैशाख अन्तिमसम्म बढी पर्यटकहरू आउने गरेको कार्यालयले जनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले पछिल्लो समय पर्यटकको आगमन बढेको बताउनु भएको हो। जिल्लाको पर्यटकीय क्षेत्रहरूमा 12 महिना पर्यटक आउने गरेका छन्, तर 3 महिना पर्यटकका लागि उपयुक्त मौसम नहुने भएकाले कम हुने गरेको निकुञ्जले जनाएको छ। Israel, France, Canada, Japan, Italy, America, Thailand, बेलायत, Russia, Spain, Uruguay, Korea, Singapore लगायतका देशबाट पर्यटकहरू यहाँ आउने गरेका छन्। लाङटाङ राष्ट्रिय निकुञ्जमा आएका विदेशी पर्यटकमध्ये करिब 90% पर्यटक लाङटाङ पुग्दछन्। निकुञ्ज क्षेत्रमा आएपछि लाङटाङ लगायतका एक दर्जन हिम श्रृङ्खला, गोसाईकुण्डसहित विभिन्न कुण्ड, ऐतिहासिक स्थल रसुवागढी, विश्वको दुर्लभ रेड पान्डा, हिमचितुवा लगायतका जनावरहरू हेर्न सकिन्छ। बैंकहरूले सामाजिक सुरक्षा भत्ता दिनका लागि सहज नगर्दा ज्येष्ठ नागरिकहरूले दिनभरि जसो लाइनमा बस्नुपर्ने समस्या देखिएको छ। सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि शास्ति बिहोर्नु परेको सुनसरीका ज्येष्ठ नागरिकहरूको गुनासो छ। स्थानीय सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि शास्ति बिहोर्नु परेको हो। भत्ता वितरणलाई सहजता प्रदान गर्नुपर्ने ज्येष्ठ नागरिकहरूको माग छ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण मिलाउन सरकारी निकायको दायित्व हो। एक रिपोर्ट।
ज्येष्ठ नागरिकको सम्मान गरौं, सहभागिता बढाउँ, सँगसँगै रमाउँ भन्ने नारा त ज्येष्ठ नागरिक महोत्सव वा हक अधिकार विषय कार्यक्रममा हामी सबैले भन्ने गर्दछौं। तर सामाजिक सुरक्षा भत्ता लिनकै लागि ज्येष्ठ नागरिकलाई शास्ति हुने गरेको छ। स्थानीय सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि शास्ति बिहोर्नु परेको हो। सामाजिक सुरक्षा भत्ता लिँदा समस्या भोग्नेमा सुनसरी रामधुनी नगरपालिकाका ज्येष्ठ नागरिक पनि पर्छन्। स्थानीय निर्वाचनका उम्मेद्वारहरूले घर घरमा ज्येष्ठ नागरिकलाई भत्ता पुर्याउने भन्दै आश्वासन दिए, तर व्यवहारमा कार्यान्वयन हुन भने सकेको छैन। भत्ता लिनको लागि अशक्त र अपाङ्ग ज्येष्ठ नागरिक पनि ब्याङ्कमा दिनभर लाइन बस्नुपर्ने बाध्यता छ।
गाह्रो छ, के गर्नु, यस्तै समस्या चाहिँ नि घर घरमा गएर पुर्याइदिएदेखि धेरै राम्रो हुन्थ्यो। हामीलाई यो तातो घाम खानु पर्दैन थियो। यो चाहिँ नि उता उभिए चाहिँ नि अब भक्क मान्छे घामले पोलिरहेको छ, अगाडि बढ्यो भनेदेखि खुट्टा टेक्नु झन् पछाडि अलिकति चाहिँ नि बोल्न सक्ने, अलिकति चाहिँ नि खुट्टा टेक्न सक्ने अगाडि पुगेको छ। हामी यस्तो चाहिँ नि बुढाखाडा रोगी नसक्ने अशक्त यस्तो मानिसलाई चाहिँ हामीलाई धेरै असर परेको छ। हामीलाई घर घर पुर्याइदिएदेखि धेरै राम्रो हुने थियो।
सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता समयानुकूल बढाएर लैजानु जायज छ, तर ब्याङ्क मार्फत रकम दिने प्रणालीको विकाससँगै पाएक पर्ने ठाउँमा ब्याङ्क नहुनु, घण्टौं लाइनमा बस्नु नै अहिलेको मुख्य समस्या भएको बताइएको छ।
भत्ता विवरणलाई सहजता प्रदान गर्नुपर्ने ज्येष्ठ नागरिकको माग छ।
वितरण गरिदिएदेखि चाहिँ धेरै सजिलो हुने थियो, किनभने अब कोही लट्ठी टेकेर मात्रै आएका बिचराहरू यहाँ बस्नु पनि सकेको छैन, उठेर हिँड्न पनि सकेको छैन। उभिँदा उभिँदा गरेर अहिले नसकेर दुई तिनजना बुढाहरू गएका, तिनलाई कमसेकम हामीहरूले उभिन सक्ने उभिए तापनि तिनलाई चाहिँ लगेर पहिले हेरेर चाहिँ उनीहरूलाई त्यो गरेर पठाइदिए धेरै राम्रो हुन्थ्यो। तर त्यो पनि भएन, केही पनि भएन, खालि घाममा बस्नु मात्रै भयो।
ब्याङ्कमा इन्टरनेट नचल्ने, दिनभर लाइन लाग्नुपर्ने, पालिकाको सिफारिस जस्ता समस्या ज्येष्ठ नागरिकलाई खोपलिएको छ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण मिलाउनु सरकारी निकायको दायित्व हो। स्थानीय सरकारले प्रतिबद्धता जनाउँदै आश्वासन त दिने गरेको छ, तर सबै आश्वासन निराशामा परिणत भइरहेको छ।
भाइ, सर्वप्रथम त म के जानकारी गराउन चाहन्छु भने मेरो यो दोस्रो कार्यकाल हो। 5 वर्ष हामीले बिताइसक्यौँ र पुनःपल्टको मेरो घोषणापत्रमा पनि हामीले एउटा एजेन्डा बनाइरहेको छौँ, जुन एउटा अशक्त वृद्ध भत्ताहरूले 70 वर्ष पुगेका वृद्धहरूले भत्ता पाइरहेको अवस्था छ। साथै दलितहरू 60 वर्ष पुगेका वृद्ध भत्ता पाइरहेको अवस्थामा ब्याङ्कमा एउटा ताती लागेर लाइन लाग्नुपर्ने अवस्था छ। ब्याङ्कहरूले हाम्रो नेपाल ब्याङ्कसँग कारोबार भइरहेछ। नेपाल ब्याङ्कले सहजीकरण त्यति मजाले नगरेको अवस्था छ र हामीले अब यो आर्थिक वर्ष 79-80 को आर्थिक वर्षमा हामीले नगरसभा पनि कुरा उठाइरहेको छौँ। वृद्ध भत्ताहरू हामीले घर घरमा पनि कसरी सहज तरिकाले गर्न सकिन्छ, या त हामीले उहाँहरूको खाता जुन खुलेको छ अझै पनि उहाँहरूको वृद्धहरूले बुझ्न सकेको अवस्था छैन। जुन दिन हामीले वाडाले मिति तोकेको हुन्छ, नगरले मिति तोकेको हुन्छ, त्यो दिन मात्रै लाइन लागेर बस्ने अवस्था हुन्छ। त्यसले गर्दा हामीले सचेत पनि गराउँदै आइरहेको छौँ। जुन वृद्ध भत्ता पाउनेहरूको विषयमा सचेत पनि गराउँ। तपाईँहरूले खाता खोलिसकेपछि तपाईँहरूको खातामा गएर बस्ने हो। तपाईँहरू त्यही दिन हामीले जुन दिन सूचना गरेको त्यही दिन जानुपर्छ भन्ने छैन, तर त्यसको लागि पनि हामीले सहज गर्नका लागि हामी सम्पूर्ण यस नगरभर नै र म साथसाथै एक नम्बरमा जसरी भए पनि यो आर्थिक वर्षभित्रमा तपाईँको वृद्धहरूको भत्ता घर घरमा पुर्याउने हामीले लक्ष्य लिएका छौँ।
सामाजिक न्यायका लागि ज्येष्ठ नागरिकको आवाजलाई सबैले सकारात्मक रूपमा लिनुपर्छ अनि उनीहरूको समस्या समाधान गर्न सरकारी नियमनकारी निकाय गम्भीर भएर लाग्नुपर्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
काठमाडौँ जिल्लाका सबै स्वास्थ्य संस्थाबाट कोरोना विरुद्धको कोभिसिल्ड खोपको बुस्टर डोज दिन सुरु भइसकेको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। मंगलबारबाट सुरु भएको बुस्टर डोज भोलि श्रावण 6 गतेसम्म दिइनेछ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँका सबै स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन गरिने कार्यालयले जनाएको छ। पहिलो र दोस्रो मात्रा खोप लगाएको खोप कार्ड वा विद्युतीय दर्ता गरेको प्रिन्ट कपीसहित खोप लगाउन जान स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। दोस्रो डोज खोप लगाएको 3 महिना पुगेको बुस्टर खोप लगाउन मिल्छ। ज्वरो आइरहेका र अरू कारणले बिमारी भएकालाई खोप नलगाउन भने चिकित्सकहरूले सुझाव दिएका छन्। यसैगरी कोरोनाको पहिलो मात्रा खोप लगाएका 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई दोस्रो मात्रा खोप अभियान आज पनि जारी छ। पहिलो मात्रा फाइजर खोप लगाएका 27 जिल्लाका बालबालिकालाई सोमबारदेखि 8 गतेसम्म दोस्रो मात्रा खोप अभियान जारी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले पहिलो चरणमा प्रदेश 1 को झापा, इलाम, मोरङ र सुनसरी, मध्य प्रदेशको सप्तरी, धनुषा, पर्सा, सिराहा र महोत्तरी, बागमती प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुर, गण्डकी प्रदेशको कास्की, नवलपरासी पूर्व, लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ, बर्दिया, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुराका बालबालिकालाई खोप लगाइरहेको हो। अहिलेलाई भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्रावण लागेसँगै विश्व प्रसिद्ध त्रिधार्मिक स्थल खोटाङको हलेसीमा बोलबम मेला सुरु। श्रावण महिनाभर हलेसीमा लाग्ने बोलबम मेलाको पहिलो सोमबार दर्शनार्थीको असाध्यै घुइँचो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको सङ्गमस्थल हलेसीमा लाग्ने बोलबम मेलामा नेपालका सिराहा, सप्तरी, धनुषा, जनकपुर, भुटान, चीनको तिब्बत लगायतबाट दर्शनार्थी आउने। मनोकामना पूरा हुने विश्वासका साथ हलेसीमा श्रावणको प्रत्येक सोमबार विभिन्न नदीबाट ल्याइएका जल चढाउने प्रथा।
हलेसी ओहोर दोहोर गर्ने बाटोमा सामूहिक रूपमा बोलबम उच्चारण गर्दै घुमफिर गर्ने दर्शनार्थीको संख्या उत्तिकै देखिने। वीरगञ्ज चिनी कारखाना स्थित पशुपतिनाथ मन्दिर लगायत शिव मन्दिरको व्यवस्थापन गर्न व्यवस्थापन समितिको माग। समितिले त्रिभुवन राजपथदेखि मन्दिरसम्म जाने र मन्दिर परिसर बाहिरबाट परिक्रमा गर्ने सडक कालो पत्रे गर्न, मन्दिर जाने बाटोमा पर्ने गेटको मर्मत गर्न, मन्दिर परिसरमा बत्ती हाल्न, नियमित सरसफाई र सुरक्षित वातावरण बनाइदिन आग्रह। पशुपतिनाथ मन्दिर पहिला निकै आकर्षक रहेको भनाई वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले समितिले प्रस्ताव लिएर आएको खण्डमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी मन्दिर क्षेत्रको विकास र सौन्दर्यीकरणको काम गर्न सकिने प्रतिबद्धता व्यक्त। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढ्दै कोरोनाको कारण लामो समयसम्म सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्कन थाल्दै। कोरोनाका कारण विदेशी पर्यटकको आगमन कम हुँदा नेपाली पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको। निकुञ्ज आएका पर्यटकमध्ये पर्यटकीय क्षेत्र लाङटाङ, धार्मिक स्थल गोसाईकुण्ड र तामाङ सम्पदा मार्गको अध्ययन अवलोकन गर्न पुग्ने गरेका। जिल्लाको पर्यटकीय क्षेत्रहरूमा 12 महिना पर्यटक आउने। लाङटाङ राष्ट्रिय निकुञ्जमा आएका विदेशी पर्यटक मध्ये करिब 90% पर्यटक लाङटाङ पुग्ने। निकुञ्ज क्षेत्रबाट लाङटाङ लगायतका एक दर्जन हिमशृङ्खला, गोसाईकुण्डसहित विभिन्न कुण्ड, ऐतिहासिक स्थल, रसुवागढी लगायत देख्न सकिने। बैंकहरूले सामाजिक सुरक्षा भत्ता दिनका लागि सहज नगर्दा ज्येष्ठ नागरिकहरूले दिनभर जसो लाइनमै बस्नुपर्ने समस्या। सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि सास्ती बेहोर्नु परेको सुनसरीका ज्येष्ठ नागरिकको गुनासो। स्थानीय सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि सास्ती बेहोर्नु परेको, भत्ता वितरणलाई सहजता प्रदान गर्नुपर्ने ज्येष्ठ नागरिकको माग। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण मिलाउन सरकारी निकायको दायित्व रहेको। र काठमाडौँमा 18 वर्ष माथिका उमेर समूहकालाई कोरोना भाइरस विरुद्धको खोपको बुस्टर डोज दिइँदै बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँका सबै स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन गरिएको कार्यालयले जनाएको। पहिलो र दोस्रो मात्रा खोप लगाएको खोप कार्ड वा विद्युतीय दर्ता गरेको प्रिन्ट कपीसहित खोप लगाउन जान स्वास्थ्य कार्यालयले अनुरोध। दोस्रो डोज खोप लगाएको 3 महिना पुगेकाले बुस्टर खोप लगाउन मिल्ने। ज्वरो आइरहेका र अरू कारणले बिमारी भएकालाई खोप नलगाउन चिकित्सकको सुझाव। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।